हो महाराज।
ठिक छ, यी त सबै कुराहरू के हुन् भने कहिलेकाहीँ यस्ता कुराहरू गर्नुपर्छ। यसले गर्दा अलिकति इङ्ग्लिसमा त्यो भन्छ नि के रे, माइन्ड फ्रेस कि के रे,
माइन्ड फ्रेस, फ्रेस माइन्ड।
होइन होइन अर्को होइन होइन, अलिक धेरै भाषामा भन्न, धेरै भाषामा भन्न।
के हो त्यसो भए त? वाङचिङ पङ त्यही त होला नि, अरू के भन्छ?
हो, यसले गर्दा कहिलेकाहीँ फ्रेस भइन्छ। यो कुरा छोडो, अब सुन, पुत्रलाई पढ्न पठाएको एक वर्ष बितिसकेको छ, जा गएर लिएर आइज,
हो हो, त्यो त भइहाल्छ नि महाराज।
छिटो जा। आज मैले त्यो नारायण यदि मेरो पुत्रले पनि फेरि फेरि त्यही भन्यो भने आज म त्यसलाई सकाइदिनेछु।
सघाउनुपर्छ महाराज, सघाउनुपर्छ है त।
हो
ल महाराज,
हे पुत्र प्रहलाद, भन, तिमीले तिम्रो दैत्य पाठशालामा के के सिक्यौ?
यसरी पिता हिरण्यकश्यपले सोद्धा पुत्र प्रहलाद भन्छन्, पिताजी, श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यम् आत्मनिवेदनम्। भगवान नारायणको गुणगान सुन्नुपर्छ, भगवानको कीर्तन गर्नुपर्छ, भगवानको जप गर्नुपर्छ, भगवानको स्मरण गर्नुपर्छ, आफ्नो अहंकार र घमण्डलाई त्यागेर भगवानको कीर्तन गर्नुपर्छ। मैले मेरो गुरुदेवसँग यही शिक्षा सिकेँ।
तुरन्त त्यो चण्डामरको गुरुलाई लिएर आइज।
उठ्दा महाराज, उठ्दा। मै जानु पर्यो अब।
अब म तँलाई कुनै पनि प्रश्न सोध्नेवाला छैन। एउटा मात्र प्रश्न हुनेछ कि तेरो नारायण कहाँ छ? आज तेरो नारायण र तँलाई आज म मेरै हातले सकाउने छु। आज तेरो घाँटी काटेर रगतले लहु लुहान बनाउने छु आज।
ले मलाई त कुकुर कुकुरलाई, कुकुर कुकुरलाई।
हे चण्डामरको गुरु, जाऊ तिमी मेरो राज्यमा छोडेर गइहाल, तुरुन्तै गइहाल। म आफै धकेलेर पठाउँछु तिमीलाई, म आफै धकेलेर पठाउँछु, आफै धकेलेर पठाउँछु। हे पुत्र प्रहलाद, भन अब तेरो नारायण कहाँ छ? यहाँ बसेका यी सम्पूर्ण भक्तजनका मनमा नारायण छ कि छैन?
छ पिताश्री।
अच्छा, त्यस्तो।
यसरी प्रहलादको नारायण भक्ति देखेर हिरण्यकश्यपले प्रहलादलाई मार्नको लागि नाना प्रकारका प्रयास गरे। नाङ्गै गरेर ठुला ठुला हिमालयहरूमा छोडिदिए, तर हिमालयका देवताले प्रहलादको रक्षा गरे। हात्तीको खुट्टामा बाँधेर ठुला ठुला जंगलहरूमा छोडिदिए। हात्तीहरूले पनि जंगलमा प्रहलादको रक्षा गरे। ठुला ठुला नदीहरूमा बगाइयो प्रहलादलाई, जल देवताले प्रहलादको रक्षा गरे। प्रहलादलाई मार्नको लागि खानामा भोजनमा विष मिलाइयो, तर प्रहलादले भगवानको प्रसाद सम्झेर त्यो भोजन खाए, त्यो अमृत बन्यो। प्रहलादलाई मार्नको लागि उच्चाटन तापन आदि मन्त्रद्वारा प्रहलादलाई मार्ने प्रयास गरियो, तर प्रहलादलाई कसैले मार्न सकेन। जाको राखे साइया मार सकेन कोही, बालन बाँका कर सके लाखौं बैरी होए। जसको रक्षा स्वयं परमात्माले गर्नुहुन्छ उसलाई कसले मार्न सक्छ र? हिरण्यकश्यपकी एउटी बहिनी थिइन् जसको नाम थियो होलिका देवी, जसलाई ब्रह्माजीको वरदान थियो आगोले पनि जलाउन नसक्ने। आगोको दाउरा जोतेर आगो जलाएर होलिका देवी प्रहलादलाई जलाउने हिसाबले काखमा लिएर आगोभित्र पसिन्। तर आज उल्टो भयो, आगोमा नजल्ने वरदान पाएकी होलिका देवी जलिन्। अग्नि देवताले प्रहलादको रक्षा गर्नुभयो। त्यसै दिनलाई हामी होली पूर्णिमा, फागुनमा होली पूर्णिमा मनाउँछौँ, होली मनाउँछौँ, होली खेल्ने गर्छौँ। प्रहलादको रक्षा भएको, प्रहलादको सुरक्षा भएको, भक्तको रक्षा भएको खुसीको उपलक्ष्यमा हामीहरूले होली पर्व मनाउने गर्दछौँ। भक्त प्रहलादलाई कसैले पनि मार्न सकेनन्। हिरण्यकश्यपु अब मेरै हातले यस दैत्य रूपी चन्दन वनमा कहाँबाट काना रूपी प्रहलाद प्रकट भयो, यसलाई अब मैले मेरो हातले समाप्त गर्नेछु भनेर उत्तेजित उत्तेजित भएर प्रहलादलाई सताउँछन्।
ए प्रहलाद, भन भन, यहाँ यो मंगलसेनको यस कार्यक्रमका आयोजकहरूका मनमा नारायण छ कि म छु?
नारायण छ पिताश्री।
अच्छा, त्यसो भए अब यी मेरा दूतहरूलाई सोध्छु। ए दूत, तेरो मनमा नारायण छ कि म छु?
हजुर महाराज। अब के भन्नु, अब छैन, छ भन्नु भने भगवान्ले मारिहाल्छ। छैन छैन।
देखिस्, मेरो दूतको मनमा त म मात्र छु, अर्कोलाई सोध्छु। ए दूत, तेरो मनमा नारायण छ कि म छु?
हजुर नै छ।
ए देखिस्, अब भन तेरो नारायण कहाँ छ? देखा तेरो नारायण कहाँ छ?
यो सारा संसारमा छ पिताश्री,
आज यो तेरो नारायण यदि सारा संसारमा छ भने आज भन तेरो नारायण कहाँ छ? यहाँ राखिएको यस केराको खम्बामा तेरो नारायण छ।
छ पिताश्री।
त्यसो भए हेर, आज म तेरो नारायणलाई यही सकाइदिन्छु।
ल हेर।
ए तै होस् नारायण, त्यसो तै होस् नारायण, तै होस् भने आइज मसँग युद्ध गर, युद्ध गर मसँग। यो तरबार होइन, अब म तसँग मल्ल युद्ध गर्छु, मल्ल। तरबार होइन, यो तरबारलाई पलाउन देऊ मलाई, पलाउन, तरबारलाई पलाउँछु। अब तरबार होइन, मसँग मल्ल युद्ध गर, मल्ल युद्ध गर मसँग, मल्ल युद्ध।
अब हेर केरा थेरापी हेर, अब त गइस त अब गइस केरा बम भाग्दै अब तैँले त्यहाँ झुकाउनु पाउनुहोस्। ला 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 ओ छोड दो। यो त निकै गहिरो रहेछ, गाडी यो त आउनु भएन।